खन्नेको उकालो सुरु गर्न गइरहेको छु।
साथीहरू, अहिले चाहिँ हामी चाहिँ यो दुम्कीबासमा आइपुगेका छौँ। यो दुम्कीबासको छ यो बिनयी पुल, जो केही समय अगाडि, केही हप्ता अगाडि चाहिँ भाँचिएको थियो। यो ओभर लोडको टनको ट्रकहरू ल्याउँदाखेरि लोरीबाट यो भाँचिएको हो। यो बिनयी पुल अहिले देखिरहनु भएको छ, यसरी भाँचिएको छ यो भागमा। त्यहाँभन्दा उता अहिले बाटो अवरुद्ध छ र अर्को साइडबाट अहिले चाहिँ सवारी आवजात भइरहेको छ भने छेउमा अर्को नयाँ ब्रिज पनि बनिरहेको छ।
यो चाहिँ अहिले यो बन्दै गरेको ब्रिज हो। यो दर्शक अहिले देखिरहनु भएको छ, यो बन्दै गरेको ब्रिजको काम पनि हुँदैछ। उताबाट पो रहेछ त जाने त, म उल्टो आएछु, मिस्टेक भएछ। अहिले हामी चाहिँ यो बिने खोलाको ब्रिज चाहिँ भाँचिए पछाडिको यो वैकल्पिक मार्ग यसरी बनाएको छ। यो बिनयी खोलाको यो उत्तरपट्टि साइडबाट यसरी सवारी साधनहरू यही खोलाको वैकल्पिक बाटो हुँदै आवागमन सहज रूपबाट भएको छ। अहिले हामी यो दुम्की बजार बास क्षेत्रमा छौँ। दुम्कीबासको यो बजार क्षेत्र हो। यो भर्खरै तपाईँलाई बिनयी पुल भाँचिए पछाडिको वैकल्पिक अहिले बाटो बनाएको छ। बिनयी खोलाको किनारै किनारबाट अहिले हामी दुम्किबास बजारमा क्रस गर्दैछौँ। बाटो यस्तो छ बजार क्षेत्रमा। यहाँ पनि कालोपत्रेको काम भएको छैन, त्यसो भएर पनि बाटो अस्तव्यस्त छ। अब हामी दुम्कीबासबाट डाउन्नेको उकालो सुरु गरिरहेका छौँ। दर्शकवृन्द, मेरो भिडियोलाई हेर्दै गर्नुहोला। तपाईँलाई आज यो बुटोल नयाँगढ सडक खण्डको यो सडक पूर्वाधार यो रोड ट्राभलको क्रममा तपाईँलाई देखाउँदै गइरहेको छु। यो अहिलेको ताजा अपडेट। भिडियोलाई हेर्दै गर्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। अबको यात्रा तपाईँलाई यो दुम्कीबासबाट हामी अहिले उकालो चढिरहेका छौँ। यो दाउन्ने डाँडा यहाँनिर बाटो उस्तै छ अझै पनि। केही समय अगाडिको भिडियोमा पनि तपाईँलाई राखेको थिएँ यहाँको बारेमा। खासै कामहरू यो तल्लो बेस पोइन्टमा बढेको छैन। जुन जति दायाँ बायाँ चाहिँ यसको बाटो वाइड गर्ने काम मात्र भएको थियो भने माथिको पूर्वाधारहरू चाहिँ बनिरहेको थियो केही समयको अगाडिको एपिसोडमा। अब अहिले कति काम भइरहेछ त तपाईँलाई त्यो देखाउन गइरहेको छु यो रोड ट्राभलको क्रममा। सडक धुलाम्य छ यहाँनिर। अब यहाँनिर पानी हाल्न भ्याएको रहेनछ। कतिपय अघि आउँदै गर्दा धेरै ठाउँमा पानी हालेको छ। यहाँनिर पानी हाल्यो भने गाडी स्लिप खान्छ, त्यसो भएर पनि हुनसक्छ। अब यो बाटो, यो धुलाम्य सडक यात्रा गर्ने क्रममा सबभन्दा धुलाम्य सडक भनेको दाउने डाँडा। आज मौसम पनि एकदम धमिलो छ, घाम लागेको छैन, कुहिरो लागेको छ, दिउँसै अँध्यारो जस्तो छ। अब